यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यो चाहिँ मल भन्दा नि यो मान्छेको जो हुन्छ नि टोयलेटको सेफ्टी ट्याङ्कीको चाहिँ यहाँनिर छरिदिएपछि चाहिँ एकदम यो हरियो कालो भएर आउँदो रहेछ है। तपाईहरुले पनि यो तरिकाले युज गर्नु होला। सुरुमा अलिकति दुर्गन्धित त फैलिन्छ, तर पनि जस मलको लागि चाहिँ एकदम राम्रो हुने रहेछ। यहाँ चाहिँ भनेको पुरा खडेरी जस्तो थियो पहिला है। अब यो सेफ्टी ट्याङ्कीको मल चाहिँ लाएपछि चाहिँ एकदम मलको काम गर्दो रहेछ। यो तपाईँको गाई बस्तुको कुखुराको सुँगुरको भन्दा पनि यो चाहिँ दामी हुने रहेछ है। हाम्रो गुरुजीले ट्र्याक्टर चलाइरहेको अवस्था छ। ल हजुरहरू पनि है काम गर्नुहोला। फिजिकल फिटनेस रहनुको लागि चाहिँ हार्डवर्क गर्नै पर्छ। खेतीपाती नै हो मेन है हामीले गर्नुपर्ने। जिउनुको लागि त हामीले खाने पदार्थहरू भनेको त आफूले नै उब्जाएर खाएको नै राम्रो। यहाँ चाहिँ मकै छर्ने कार्यक्रम भइरहेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यस्तो छ, यहाँ चाहिँ पुरा तपाईँको मल छरिसकेको अवस्था छ। दर्शकबिन, यहाँ हाम्रो अनन्त निरौला दाइले चाहिँ मकै छर्दै हुनुहुन्छ है। उहाँ चाहिँ एकदम यसमा चाहिँ तालिम प्राप्त हुनुहुन्छ मकै छर्नुमा, त्यही भएर चाहिँ उहाँलाई छर्नु लगाएको। मैले पोहोरको साल छरेको, मेरो हातको चाहिँ अलिक नआएर चाहिँ उहाँलाई छर्नु लगाएको। उहाँ दाइलाई धेरै धेरै धन्यवाद। एकै ठाउँ भएछ नि त, कोही ठाउँ चाहिँ मलै मल, कोही ठाउँ खाली भयो। यस्तो छ यहाँ हाम्रोतिर चाहिँ मल भरेर यहाँ मकै छर्नु लाग्यो हो है। तपाईँकोतिर पनि अब यो मकैको सिजन भयो होला होइन। यहाँ हाम्रो मोरङ उर्लाबारी मङ्गलबारतिर चाहिँ भर्खर मकै छर्ने हुँदैछ। यो चाहिँ फेरि पहाडे काँटा हो नि फेरि यो चाहिँ तपाईँको है। यहाँ अब तराईतिर पनि युज हुन्छ, यो चाहिँ एकदम सजिलो छ है। यो पनि पहाडे कोदालो हो, यो चाहिँ खन्नु सजिलो हुन्छ कि। अब मधेसतिर भने चाहिँ फरुवा बेलुकाले युज हुन्छ भने यहाँ चाहिँ अब यो काँटा र कोदालोबाट हुन्छ है। दर्शकबिनहरू तपाईँहरूले पनि मधेसतिर यही तरिकाले अपनाउनु होला भन्दै यहाँ हाम्रो भिडियो बनाउनु हुने बहिनीलाई धेरै धेरै धन्यवाद। फेरि पनि नेक्स्ट न्यू भिडियो लिएर म उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई।